हेलो हेलो, फेरि हामी दाजुभाइ आइसक्यो यहाँ टक्क घाँस काट्नलाई डोको सोको नाम्लो साम्लो बोकेर।
घाँस काट्नको लागि।
बाखाहरू टन्नै छ माथि हाम्रो, त्यसकै लागि घाँस काट्नुपर्ने हो। हाम्रो भाउजू चाहिँ यहाँ के गर्दै हो?
प्याज गोड्दै हो, लसुन।
टक्क हाम्रो भाउजू चाहिँ लसुन गोड्दै हो। अब हामी चाहिँ
अनि उनी चाहिँ पिपिरो मिलाउनु उनको यहाँ फलफुल भरिलो भरिलो फलफुल उनको उयो टापा उनको
टक्क अब हामी चाहिँ यहाँ घाँस काट्न जानुपर्ने हुन्छ। घाँस काट्न चाहिँ ऊ त्यहाँतिर वनतिर जानुपर्छ हामी। ए कुरै कुरो यहाँ चाहिँ अब हामीले चाहिँ खासै तरकारीहरू किन्नु पर्दैन, सबै यहाँ लसुन ससुन प्याज चुता जति केही छ्यापीकै भाइ। यो चाहिँ छ्यापी, तामाङ भाषामा छ्यापी, नेपालीबाट त छ्यापी नै भन्छ, तर काठमाडौँतिर त किन्न पाउँदैन रहेछ यो। लाउ। अनि यहाँ चाहिँ रायोको सागहरू छ टन्नै। रायोलाई ढापाइन्छु, तिग्ला ढाप्छु।
रायो रायो रायो
रायोको सागहरू टन्नै छ। ट्याक्क यहाँबाट चाहिँ अब यहाँबाट चाहिँ सूर्य आउँछ कि बिहान बिहान, टक्क सनराइज सनराइज। अङ्ग्रेजीमा चाहिँ सनराइज भन्दो रहेछ। टक्क यस्तो बबाल भ्यू देखिन्छ बिहान बिहान चाहिँ। अब अहिले चाहिँ किनकि घाम यहाँ माथि पुगिसक्यो, त्यही भएर खासै छैन। हाम्रो दाइले चाहिँ खतरा घाँस काट्नुहुन्छ कि पहिला पहिल्यैदेखि। जस काठमाडौँमा 15-20 वर्ष बस्यो भने घाँस काट्न चाहिँ बिर्सिनु भएको रहेनछ। खुसी लाग्यो मलाई।
घाँसै काटेर के के भन्ने
बनाइदिउँ?
लु लु लु
त्यो त अब पछि बनाउनु पर्छ। यहाँबाट चाहिँ टक्क रुम पनि बवाल देखिने रहेछ, आकाश पनि। ओहो ओइ बुढी, घाँस काट्न आउँछ?
के यो दाउरा काटेर
ए ल यार, मेरो बुढीलाई नि घाँस काट्न आउँदो रहेछ।
साँच्चै काट्यौ,
अँ साँच्चै काट्यो हो।
दाउरा चिरो लगाएको कि होइन? यो घाँस काट्यो होइन, दाउरा चिर्यो हो।
चुरिँदैन थाकेलाई छि।
के थियो
यहीँ काट्ने रे घाँस चाहिँ।
यहाँलाई भनेको त उनको
अब खास म यहाँ घाँस काट्न आएको थियो, अब यहाँ हैस्य यहाँ रहेछ ल मेरो लागि हैस्य भयो यो।
भनेको त उनको
हाम्रो चाहिँ अलिकति भिरालो भिरालो टाइपको छ कि पहाड हो नि त, पहाड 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 जस्तै छ। टक्क सानो सानो गराहरू।
पहाड यस्तो नभए कस्तो हुन्छ त?
पहाड यस्तो नभए कस्तो हुन्छ। ऊ स्याबेजै स्याबेज दिन्छ फेरि यिनीहरू।
मेरो डोको भर्यो।
एकचोटि भ्लग बनाउने होइन, दाइले के भन्छ, सिमेन्ट ल्याएर बनाऊ फाइदा हुन्छ अरे हामीले। त्यस्तो त्यस्तो मान्छेहरू छ,
भ्लग भनेकै थाहा छैन वा।
भ्लग भनेकै थाहा छैन।
त्यसो तिनै नि खान्छ है।
भ्लग भनेको घर बनाउने भ्लग हो।
ए सबै खान्छ ज्याम झुम।
भ्लग भनेको घर बनाउने भ्लग हो।
अब काट्नै पर्यो नि, अनि बार ल्याउनु पर्यो नि।
स्वर्ग हेर्ने हो स्वर्ग, यो हो स्वर्ग। हामी चाहिँ नर्कमा यहाँ काम गर्नु परेको छ। ऊ त्योतिर उयो गोड्नु परेको छ,
लसुन गोड्नु परेको छ।
लसुन गोड्नु परेको छ।
ऊ मलाई चाहिँ केसी गरेको छ है, केसी गरेको छ।
भाउजू ऊ भाउजूले चाहिँ दाइलाई कराइराख्नु भएको छ। किन कराएको भन्दाखेरि चाहिँ दाइले चाहिँ यो भर्खर उता गोड्दै हुनुहुन्छ भाउजू, अनि तपाईँ चाहिँ पुरै किल्ची दिने, यसरी त भएन नि, कुल्ची दिने भएन नि। लुगा धर्मको ल म पनि घाँस काट्छु। यसरी घाँस काट्ने तरिका चाहिँ म सिकाउँछु तपाईँहरूलाई। पहिला चाहिँ हैसे यसरी समाउनु पऱ्यो होइन, हैसे यसरी समाएपछि टक्क यसरी घाँस समात्ने अनि यसरी काट्ने।
इस्कुस चाहिँ हाम्रो ठाउँमा जान्छ भिडियोहरू त्यो
फेरि जानेन भने चाहिँ हात काट्छ यसले, फेरि डेन्जर। मेरो यहाँ खतरा खतरा हातहरू काटेको छ पहिला पहिला। ए होस होस गरेर काट्ने। त्यही काठमाडौँको मान्छेहरूले चाहिँ किन दाना दिन्छ भने त्यहाँतिर चाहिँ घाँस काट्न आउँदैन क्या त्यहाँको मान्छेहरूलाई, त्यही भएर चाहिँ टक्क दाना साना काटेर दाना साना किनेर दिने हो। टक्क यसरी गर्ने। खोइ ल दाना खुवाउँदैन त, अनि यसरी डोकोमा हाल्ने यसरी। ल घाँस काट्न पनि सिकिसक्नु भयो होला तपाईँहरूले। लु झन् हाम्रो भाउजू त प्रो हो के घाँस काट्नेमा। ऊ हेर्नु त, ओहो
घाँस काट्नु त उहाँलाई पनि आउँदैन, मैले सिकाएको।
उहाँ पनि विदेशमा बस्नुभयो, खासै आउँदैन होला भनेर सोचेको थिएँ मैले, तर मेरो सोच गलत रहेछ। लु
घाँस चाहिँ काट्ने हो कि होइन?
घाँस काट्ने हो टक्क होइन,
बाख्रा पाल्ने हो, खसी बेच्ने हो, च्याट्ट पैसा कमाउने हो कि अन्त होइन।
उहाँ गाजाहरू पनि छ है हाम्रोमा चाहिँ, यसरी गाजा पनि, गाजा चाहिँ रोप्नु पर्दैन हाम्रो यहाँ चाहिँ। गाजा रोप्नै पर्दैन, कति हो कति गाजा त। तर हामीले चाहिँ यस्तो किनबेच पनि गर्दैन, बनाउँदा नि बनाउँदैन होइन।
अस्ति घरमा बसेर डङ गरिरहेको थिएँ साजन र
त्यस्तो ड्वाङ ड्वाङ सङडङ पनि गर्दैन हामीले। यहाँ चाहिँ पहिला यत्रो बारी थियो अरे कि हाम्रो बाजेको पालामा चाहिँ यत्रो बारी थियो अरे होइन। यो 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 सबै यो यतातिर यतातिर सबै बारी थियो अरे, यति यतिसम्म सबै पहिरो गएर वहाँ तलसम्म। त्यसपछि चाहिँ यस्तो भिरालो भएको के यो।
अन्त मैले त कुन घाँस काट्ने भन्ने सोचिरहेको थिएँ।
ल गाला चाहिँ भ्युवर्सहरूले सोध्दैन, 441 जना पो फलोवर्स छ त मेरो यार। टक्क यहाँ चाहिँ यस्तो भिरालो कि अब पुरै अहिले चाहिँ यहाँ बारी पनि एउटै छैन यहाँ। अनि एउटा कागतीको बोट थियो, यही हो। यस्तो कागती बेच्यो ठुलो र मैले, बाजे म हामी। यहाँतिर चाहिँ फेरि तरुलहरू पनि पाउँछ यतातिर चाहिँ।
अब तरुल खन्ने बेला भइसक्यो।
तरुल खन्ने बेला पनि भयो। अब त्यो भिडियोहरू चाहिँ अब बिस्तारै आउँछ होइन,
त्यो भिडियो हेर्नै पर्छ होला।
त्यो भिडियो चाहिँ अब हेर्नै पर्छ।
मलाई चाहिँ काङमा पुरै तिने तिने बेर्सी गऱ्यो।
यहाँ चाहिँ फेरि कुरोहरू टनाटन कुरै कुरो, कुरोको जङ्गल छ। यहाँ चाहिँ हामीले कुरोको खेती गरे हो कि खेती। यी अब कुरो पेले अब लग्ने हो, बेच्ने हो माथि।
कुरो पेलेर खायो भने
यहाँदेखि तलसम्म पुरै
कुरो पनि खानु हुँदो रहेछ, खायो भने
कुरोको खेती गरेको छ। अब यो चाहिँ पोहोर सालभन्दा यसपालि चाहिँ अलिकति कम आयो जस्तो लाग्यो मलाई,
कुरोहरू।
किनकि पोहोर साल चाहिँ यो भरि सबै ठाउँतिर थियो। यसपालि चाहिँ यता मुला सुरा रोपेर अलिकति खेती गर्न पाएन। त्यो दाइले नि घाँस त फेरि बवाल काट्छ कि फेरि दाइले नि। त्यहाँ माथिबाट यहाँ तलसम्म हिँड्दै आयो।
अब कति उनको यत्रो छ।
यो मुलाहरू चाहिँ बुढा भइसकेछ, फुल उम्रिसकेछ यिनीहरूको चाहिँ। लाउ यतिको बोल्न जानेन भने त
ल के काम भयो?
पिठै बिक्दैन नि,
लगाइ बिक्दैन भयो?
भ्लगै बिक्दैन। अनि
कसरी घर बनाउने भयो?
कसरी घर बनाउने? यहाँ हाम्रो सोच चाहिँ के भने टक्क भ्लग बनाएर टक्क भाइरल भएर पैसा कमाएर घर बनाउने सोच हो कि होइन। भिडियो बनाउन पैसा लाग्छ? लाग्दैन नि। युट्युबमा भिडियो हाल्न पैसा लाग्छ? लाग्दैन नि। अब फ्रीमा पाइरहेको छ भने गर्ने हाल्ने नि, के छ र।
हामी त चल्या मान्छे भएर पो हाल्यो त।
हामी त चल्या मान्छे भएर पो हाल्यो त। टक्क 441 जना है, 441 जना।
441 जना भ्युवर्स होइन त?
अँ मेरो फलोवर्स
भ्युवर्स कि सब्सक्राइबर? फलोवर्स त यत्रो छ।
चाहिँ त्यति छ मेरोमा चाहिँ होइन। अब दाइकोमा चाहिँ भर्खर भर्खर सुरु हो, त्यही भएर दाइको चाहिँ धेरै छैन, 3 हो कि 4 छ। गएर सब्सक्राइब गरिदिनु होला दाइको पनि, राजकुमार तामाङ भ्लग्स छ होइन। डोको चाहिँ अब लगभग भरिसक्यो हाम्रो 4-5 मिनटमै, किनकि अहिले चाहिँ यो
यसलाई चाहिँ भ्लोन्ना भन्छ।
घाँसहरू भएर यो चाँडो चाँडो के अरे
यो चाहिँ भ्लोन्ना हो।
चाँडो चाँडो डोको भर्यो।
भ्लोन्ना भिले त
त्यो चाहिँ भ्लोन नारे यो चाहिँ फेरि खान पनि मिल्छ यो जुत्ता गेमहरू क्युङबा।
त्यो क्युङबामा
त्यो फेरि बच्चा बेला हामीले फेरि बबाल खान्थ्यो कि त्यो ठोस्ने ठोस्ने ठोस्ने।
ए ठोस्नेको तरकारी। अँ ठोस्ने खान्छ नि।
तरकारी पनि खान्छ यसको, तरकारी चाहिँ थाहा छैन हामीले चाहिँ यस।
आमा यो ल ल यो ल ल नपत्याएको ल यहाँ खाएर हेर।
ऊ ल हाम्रो दाइले चाहिँ खाएर पनि देखाउनुहुन्छ यहाँ
यो ठोस्ने हो। यसको चाहिँ तरकारी खाइन्छ यसो खाने।
टक्क। यसको चाहिँ यो
अमिलो।
अमिलो अमिलो हुन्छ। दाइले खाएको देखेर मेरो पनि यहाँ थुकाइसक्यो, थुक
कोरले।
दामी अमिलो।
मेरो पनि थुकाइसक्यो। खोइ थोरै दिनु त म पनि खाम। यो चाहिँ अब कसरी खाने भन्दाखेरि यो बाहिर बाहिरको यो के अरे बोक्राहरू फाल्ने अनि यसरी खाने, ल्याम ल्याम भयो हो।
लास्टै अमिलो, लास्टै अमिलो।
अझै अलिकति चिप्या रहेछ, चिप्पिएको चाहिँ मजाले रस खाने।
ठोस्नेको तरकारी।
अनि त्यो यस्तो हुन्छ कि यस्तो हुन्छ, यस्तो आएपछि फाल्ने। कलिलोको चाहिँ ब्याडाङ बुडुङ सबै निले पनि हुन्छ।
खास तरकारी खाने हो यसको। यो गाडी पनि
हाम्रोमा फेरि गाडी पनि आउँछ।
हिमाल पनि खतरा देखिरहेको छ कि फेरि, त्यो चाहिँ एकचोटि जुम गरेर देखाइदिएन हिमाल चाहिँ।
हिमाल त फेरि खतरा हो क्या यहाँबाट त। ओहो,
सनराइज हेर्ने यहाँबाट हो।
सनराइज हेर्ने यहीँबाट हो। त्यही भएर चाहिँ गेस्टहरू चाहिँ अब सिजन पनि छ अहिले, अलिकति न्यु इयर भएर चाहिँ अब उनीहरू आफ्नै आफ्नै देशमा न्यु इयर मनाउन गइहाल्छ।
डेली अहिले चाहिँ फुलै छ अहिलेसम्म,
अहिलेसम्म चाहिँ फुलै छ, अब जे होस् भइरहन्छ।
कहिले पनि खाली हुँदैन। तपाईँहरू आउनु पऱ्यो।
हामी चाहिँ टक्क ठिक्क प्राइसमा के महँगो पनि छ, महँगो पनि होइन सस्तो पनि होइन, ठिक्कको उसमा चाहिँ हामीले चाहिँ रुम दिइरहेछौँ।
कपाल आयो भने जम्मा 1000 हो नि त रुमको।
कपाल आयो भने 1000, अब प्याकेजमा लिनुभयो भने चाहिँ पर पर्सन 1500। त्यसमा चाहिँ त्यो 1500मा चाहिँ तपाईँको ब्रेकफास्ट र डिनर हुन्छ।
ब्रेकफास्ट डिनर
डिनर खाएन भने चाहिँ बिहान लन्च पनि गर्न सक्नुहुन्छ। बेलुका चाहिँ अब तपाईँहरू अब रक्सी सक्सी खाएर अब रिल्याक्स गर्ने, अब खान नसक्ला खाना, त्यसको सट्टामा चाहिँ लन्च पनि लिन सक्नुहुन्छ तपाईँहरूले।
आएर रिल्याक्स गर्ने हो नि त।
घरको सत्यानाश गर्न चाहिँ गेस्ट नआओस्।
घरको सत्यानाश गर्न चाहिँ गेस्ट नआओस्, किनभने अस्ति चाहिँ यहाँ गेस्टहरू आएर फाचाफुची त के भन्नु, जस मेरै एजको भनौँ न, आएर पुरै रक्सी खाएर यो माथि त्यो बत्ती देख्नु भएको छ नि होइन, त्यो बत्ती सबै फुटाएको रहेछ कि, त्यो सब फुटाएर गएको रहेछ होइन।
पुरै फुटाइदिएको थियो, त्यो बत्ती सबै फुटाएको थियो। आउनुहोस्, इमान्दारीको साथ रमाइलो गरौँ,
आउने हो, टक्क रमाइलो गर्ने हो, खाए पनि आफ्नो ठाउँमा खाने, लिमिटमा खाने, किन हल्ला गर्नु पर्यो होइन।
गाडी परे के पर त नि।
पारिवारिक वातावरणमा रमाउने
टक्क
होइन त, पारिवारिक वातावरणमा रमाउने।
यी टक्क यस्तो दामी दामी फुलहरू फुल्छ हाम्रोमा चाहिँ।
यो चाहिँ यस्तो फुल चाहिँ हामीले अहिलेसम्म देखाएको छैन फेरि।
यस्तो फुल चाहिँ हामीले अहिलेसम्म देखाएको छैन, किनकि यो फुल चाहिँ काटिसक्यो हाम्रो बुढीले, मेरो बुढीले टक्क होइन।
हेर्दाखेरि त गाजरको तोकमा जस्तो देख्छ।
यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ।
एलाङै थाती च्याकै थाती।
ल होटेललाई एडभर्टाइजलाई तिम्रो होमस्टेलाई तारे चाहिँ ती नै
यो चाहिँ ती नै हो, पुरै ती नै छ। कति बेर्सी गर्दो रहेछ। खानु ल बा
खानाङ
चित्तेमा के तल
हो जरी ए थिएन लानु याद हो फेरि।
तिनै नि छ काक्ची तिनै हो।
खाच्छ जम्मा जति नै नि त बेम ए ए थिएन दाबी होइन ए वाट्सङ्गी धन नि।
भाइ चाङ्गे लाइन भयो जुन झोला मोबाइलका आशै। त्यो अब बुढाबुढीमा तेरो मेरो भन्ने हुँदैन, हाम्रो भन्ने शब्द प्रयोग गरौँ।
हाम्रो के अरे पेटीकोट पायो भने हाम्रो पेटीकोट दिनुहोस् त बुढा ल।
त्यस्तो भन्न खोजे होइन, अब त्यसरी भएन होइन।
हाम्रो पेटीकोट, हाम्रो पेटीकोट, हाम्रो पेटी
अब त्यस्तो गर्यो भने त अब तिमीहरू कोट प्यान्ट लगाएर हिँड्न भएन नि।
हाम्रो के पेटीकोट दिनुहोस्, हाम्रो स्यामा दिनुहोस् ल।
हाम्रो ठुलो दाइ चाहिँ अब तल छिट्टेमा जानु लाग्नु भयो अरे भोजमा, ऊ त्यहाँ तलै।
त्यो चाहिँ त्यहाँ हो।
चित्ते भन्ने ठाउँ चाहिँ यहाँ हो, यहाँ भोजमा जानु लाग्नु भयो अरे। यस्तो पुरै घुमेर जानुपर्छ कि।
खासै चित्ते भन्ने ठाउँ चाहिँ थाहा छैन अरूलाई, हामीले नगरकोटै भन्छ।
अब हामीले चाहिँ अब नगरकोटै भन्छ त्यहाँ। अनि अब त्यो के भन्छ काठमाडौँको
अनि हामीले चाहिँ नगरकोट भन्छ भने अरूले चाहिँ चित्ते भन्ने।
होइन कि, अब काठमाडौँ ललितपुरको लसानेपा झम्सिखेल भने जस्तै अब हाम्रो यहाँतिर नि नामहरू हुन्छ कि, जस्तै यहाँ हाम्रो मैसेप गाउँ भन्छ, वादियो भन्छ हाम्रो यो घर होपलाई। ऊ त्यो पारीलाई ट्वाल भन्छ, त्योभन्दा पारीलाई ताइमा घाङ भन्छ, त्योभन्दा अझै अलिकति परलाई आटा घाङ भन्छ, त्यो माथितिर थाना घाङ भन्छ, यतातिर आल होप भन्छ, उता त्यत्तिकै भनेर क्याचाप लिएर धारा घाङ, त्यो छोर घाङ, ए अनि धुर्सा घाङ, चिते सिते हो कि।
वादी ठाउँ त धेरै पो छ त। छोर गाङ मिनिङ त थाहा छैन,
अब त्यस्तै मिनिङ चाहिँ थाहा छैन।
मिनिङै थाहा छैन मलाई।
अब त्यो ट्वाल चाहिँ किन भने त्यहाँ धेरै क्राउडेड एरिया हो कि, त्यो एरिया चाहिँ एकदम यो धेरै घरहरू छ, क्राउडेड भएर चाहिँ अब हामीले बच्चैदेखि अब त्यो ट्वाल अब केही घुम्ने खेल्ने सेल्ने अब जे हुँदा पनि ऊ त्यो डाँडा देख्नु भएको छ त्यो हो लान्देन घाङ, त्यहाँ चाहिँ त्यहाँ मेला सेला हुने त्यस्तो हुनाले चाहिँ अब त्यो चन्द्र सूर्य टोल अब ट्वाल भनौँ न एउटा यहाँ अब चिनिने चाहिँ अब नालदुम चन्द्र सूर्य टोल भनेर चिनिन्छ।
धेरै घरहरू छ। ट्वालै लन्दिन गाउँ चन्द्र सूर्य टोल हो, टोल हो कि पाल हो?
अब त्यो पर चाहिँ हामीले ट्वाल भन्छ कि। यो पुरै एरिया चाहिँ फेरि चन्द्र सूर्य टोल हो होइन, टक्क चन्द्र सूर्य टोल भनेर चाहिँ चिनिन्छ। चन्द्र र सूर्यको चाहिँ अब हाम्रो ऊ त्यहाँ एउटा
ऊ त्यो भाइ को हिँडिरहेको छ, जुम गरेर देखाएको त।
मूर्ति, एउटा मन्दिर पनि छ कि त्यहाँ।
एउटा ढुङ्गा छ होइन त,
हाम्रो चाहिँ फेरि छिमेकीमा चाहिँ यस्तो हुन्छ, हेलो सर, ओ बिरुजी ल्याएको थिएँ नि, लासो ए
झुम्लो झुम्लो हो। ल
लासो ल यार खोइ। ऊ हाम्रो चाहिँ फेरि गाउँघरतिर चाहिँ यस्तो हुन्छ कि नो टेलिफोन सेलिफोन फोन सोन हुँदैन अब यहाँतिर खासै। अब यताउति बोलाउनु पऱ्यो भने यसरी बोलाउने हो होइन।
पहिला पहिला त्यसरी बोलाउँथ्यो है रातमा।
अब हामी यहाँ काम गरिरहेछ होइन। अब माथिबाट अहिले खाना खाना बोलाउँछ।
मलाई चाहिँ तिनै देखाएको हेर्नु, तिनै देखाएर है।
यहाँ ऊ हाम्रो अब कसरी केलाउने भन्दाखेरि यसरी केलाउने।
यो अब तिनै चाहिँ कसरी केलाउने होला? तिनै केलाउनु देखाउनु पऱ्यो नि।
अब उता ऊ घाँसले पनि मेकअप गरेर बसेको जस्तो छ काच्याबहरू।
लास्टमा हाम्रो आमा नै आइसक्यो।
ऊ हाम्रो आमा पनि आउनुभएछ। लासो आमा सन्चै हुनुहुन्छ? स्याबाक रो
ब्ल्याक छ फेरि उसले,
ब्ल्याक सब या ब्ल्याक?
ब्ल्याक रहने ब्ल्याक।
ब्ल्याक सैला बा ब्ल्याक? अँ लौ चो चुरिया मोबाइल मोबाइल या अँ ब्ल्याक सबा
साब्रा र मुलो साब्रा। अझै क्युर लाउने,
आसै भाइ
क्युर लाउने।
चुरी चु चु यो भ्लग बिक्यो भने त यहाँ पैसा राख्नलाई यहाँ त्यतिखेर ट्याङ्ग ट्याङ्ग लुज होला खेबा, तर यो भ्लग चाहिँ बिक्नु पर्यो कि।
हाम्रो आमाले त भ्लग रे होइन, युम्बा गुम्बा
हाम्रो आमाले चाहिँ अब यहाँ भ्लग बनाएर बेच्यो भने चाहिँ अब त्यो ट्वालको को काले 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 हो कि कसले बेच्यो अरे, उसले पनि त्यस्तो त्यस्तो गरेर भनेर पुरा यहाँ बनाऊ बनाऊ भन्दै हुनुहुन्थ्यो।
हामीलाई पनि बनाऊ भन्छ, तर हामीले चाहिँ
अनि मैले पनि ल आजबाट भ्लग सुरु गरिदिएँ। अनि मैले पनि आजबाट बनाउन सुरु गरेँ भ्लग।
अर्कै भ्लग बनाउँदैछु म।
अब बिक्ने नबिक्ने अब त्यो आफ्नो ठाउँमा छ होइन।
यहाँ हेर्नु न कति राम्रो
फाल्नु तल फाल्ने कि माथि लाने?
ल अब हाम्रो यहाँ
दुई पिसी गरेको देखाउनु नि।
त्यो के अरे डोको सोको पनि भरिसक्यो होइन। अब ओइ चुकादिएन नि उहिले। ल अब कुकुर मऱ्यो रे माथि चाहिँ होइन। अब हाम्रो यहाँ डोको पनि भरिसक्यो, भाउजूले लगभग पनि त्यहाँ कामहरू पनि सकिसक्यो, बुढीले पनि त्यहाँ टन्नै काटेको छ। अब हामी चाहिँ अब यो यतातिर क्लियर गरेर चाहिँ अब हामी मासतिर घरतिर जानुपर्ने हुन्छ, घरमा गएर खानासाना खानुपर्ने हुन्छ।
इस्कुस त हेर्ने भने हेर्न कति छ आम्बो।
इस्कुस माथि माथि मात्र भने त यहाँ पनि टन्नै फलिरहेको रहेछ इस्कुसहरू है।
इस कसले खाने यो इस्कुस?
अब कसले खाने त अब?
इस्कुस
यहाँ चाहिँ हाम्रो चाहिँ के हुन्छ भने पुरै यो कुहिएर जान्छ, तर खाँदैन कि, खाँदा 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 वाक्क लागिसक्यो।
चाहिँ फ्री छ भन, फ्री
अब इस्कुस चाहिन्छ भने चाहिँ यहाँ हाम्रोमा लिन आउँदा हुन्छ है एकदम।
free free without cost why.
हाम्रोमा कस्ट सस्तै पर्दैन। अब यत्तिकै बिग्रेर जानु भन्दाखेरि अब तपाईँहरू लगेर खानुहोस्,
बिग्रेर भन्दामा पनि तिनचोटि भन्नुपर्छ, त्यस्तो मान्छेहरू।
कुहिएर के कुहिएर जानुभन्दा टक्क तपाईँहरूले लगेर खायो भने त अब अलिकति हुन्छ नि, हामीलाई पनि धर्म गरे जस्तो हुन्छ होइन।
त्यही पनि इस्कुस हो नि त, अरू होइन।
इस्कुस यहाँ यतिकै कुहिएर गइरहेछ। ल अब आजको लागि चाहिँ यति नै। अब हाम्रो यहाँ लगभग डोको पनि भरिसक्यो, भाउजूको त्यहाँ काम पनि सकिसक्यो, माथि खाना पनि पाकिसक्यो अरे, ठुलो मम्मी बोलाउन आउनु भएको थियो। ल त्यही भएर
यो होमस्टेलाई चाहिँ सम्झिन नबिर्सौँ।
होमस्टेलाई चाहिँ नबिर्सिनु। यदि तपाईँसँग 1500 छ भने तपाईँ आउनु, तपाईँसँग छैन भने तपाईँको 1500 भएको साथीलाई ट्याग मेन्सन अब के के गरेर यहाँ पठाउने हो पठाउनु हामीलाई थाहा छैन, तर आउनु चाहिँ पऱ्यो है गाइस। अब मेरो नाम लिएर आयो भने चाहिँ अब 10% डिस्काउन्ट पनि पाउँछ होइन।
नाक नभएको
मेरो भ्लगबाट होइन त, मेरो भ्लगबाट आएपछि त भयो।
थेम तिन दोजी मैले भाइ होइन। टक्क यहाँबाट चाहिँ आयो भने चाहिँ अब डिस्काउन्टहरू पनि पाउनुहुन्छ।
नाम लिएर आउनुपर्छ।
अनि टक्क ल अब आजको लागि चाहिँ यति नै, फेरि हामी अर्को भिडियोमा आउनेछौँ।
मान्छेको नाम लियो भने।
ल बाई।